नाममा छन् उनीहरूले एक सिट ल्याएर नि जनतामा जाँदाखेरि नाममा मात्रै के आधारमा उनीहरू सडकमा आउन सक्छन् त भोलि?
बाहिर छन् नि।
अब विप्लव आफ्ना कार्यकर्ता छुटाउन व्यस्त छन्। जस्तो कैलालीको घटना भयो, 2.5 वर्षको बच्चा परिरहेछ।
र निदानका निम्ति किन उनीहरू पहल गर्न चाहँदैनन्?
अब यही हो किन त्यस हतियार लिएर अमेरिका आउँछ, अब यहाँ जिउँदै हतियार लिएर आउँछ अमेरिका, यहाँ तलबाट लडाइँ हुन्छ। अहिले त माथिबाट लडाइँ। गुठी विधेयकमा जुरुक्कै उठाएको थियो नि त काठमाडौँ। त्यो आर्जित भएको शक्तिलाई चाहिँ यिनीहरूले डिस्पोज गरे। तिनीहरू मूर्ख हुन् त्यसो भने, बाख्रा हुन् त्यसो भने, ती किन त्यस्ता भए?
खरी
यसको उत्तर दिउँ न पहिला। उहाँले बाटो बिराएको हुनाले त्यहाँ विद्या भण्डारीले पुग्नु पर्यो। यिनीहरू नेतै होइनन् भने सुरुमै भनेको थिएन यसमा सेना प्रयोग गर्नुपर्छ है भनेर। हुनसक्छ प्रेमबहादुर आरले सरकारै पल्टाइदिउन्। यता भइदिएको भए यहाँको राष्ट्रपति नै अशोक राई हो। अब हाम्रो त यति मात्रै हो, योभन्दा बढी हामी बोल्न पनि सक्दैनौँ। बालेनभन्दा त प्रचण्डको हाइट अलिकति माथि नै होला नि त। भोलि यहाँ हात हतियारको खेलोमेलो भयो भने त म आफै मैदानमा आइहाल्थेँ नि।
होइन,
यो नेतृत्वलाई प्रतिस्थापन गर्नै पर्छ हामीले। कसलाई टिप्नुपर्ने हो, कसलाई सुलेमान बनाइदिनु पर्ने हो, बनाउने हो, फर्केर जाने हो। ओलीलाई ती बजाइदिउँ, शेरूलाई ती बजाइदिउँ, सिद्धिहाल्यौँ। झाबो शेरबहादुरको कुरा गर्दै हिँड्ने हो हामीले। अब प्रकाशमानलाई फेरि टटाइदिउँ न, दिउँ न त न, ठुला जति जम्मैलाई बजाइदिउँ न एकचोटि, प्रचण्डलाई ती बजाइदिउँ।
यस्तो खालको निर्लज्जता बेहोरेर पनि राजनीतिक दलहरू किन यसमा राजनीति गरिराखेका छन्?
ड्रोन आउँछ माथिबाट, उहीँ आउँछ। यो त गाई जात्रा हो यो त। अब त्यत्रै किसिमको उठाइ यो फोहोरको विरुद्धमा उठ्नुपर्ने होइन काठमाडौँले। दलहरू नै सुध्रिउन् भन्ने हो हाम्रो चाहिँ।
बालेनलाई घुँडा टेकाउने नै भए राजनीतिक दलले होइन। अब
बालेनको कुरा फेरि अर्कै हो कि
धारामा पानी आउँदैन, बिल किन तिर्नुहुन्छ तपाईँ?
फोहोरको कुरा के हो कहाँ गर्न पाएको छैन। यसरी कति बेला सुरेन्द्र केसी आउँछ र झम्टुला भनेर यसो गरेर बसिरहेको हुन्छन्। स्वाइनलाई यहाँ बजाइदियो, लोग्नेलाई त्यहाँ बजाइदिउँ न। अब अहिले यत्रो फोहोर आइरहेछ, नागरिक समाज, स्वास्थ्य कर्मीहरू, मिडियाहरू आउनुपर्ने विषय होइन यो। खोइ त काला लुगा लगाउनेहरू कहाँ छन् त अहिले? अनि उहाँ राजकुमार साहेब कहाँ पढी बक्सिन्छ भन्नुपर्ने, मैले त्यो भनिनँ भनेर पिलिक्क मतिर हेऱ्यो क्या त्यो केटाले। त उनीहरूलाई के हामी अभिजात्य हौँ, हामी ठुला हौँ, हामी त शासक हौँ भन्ने एउटा संस्कार छ क्या यिनीहरूमा।
ज्यू हजुरिया आइसो गइसो हामीलाई लाउनै पर्छ, बक्सियोस् भन्नै पर्छ भन्ने
बस आउनै पर्छ, भन्नै पर्छ भन्ने मनोविज्ञानबाट चाहिँ उनीहरू दीक्षित भएका छन्। त यिनीहरू त्यस्ता खालका मान्छे हुन् क्या। र अहिले यो फोहोरको सन्दर्भमा कुरा गर्दाखेरि यो फोहोर आजको हो र सिस्टोलकाले भनिरहेछन्, बञ्चरेकाले भनिराखेका छन्, 17 वर्ष अगाडिको समस्या हो नि त यो त। यो 17 वर्ष के हेरेर बसे यिनीहरू भन्नु त?
17 महिनाको सम्झौता रहेछ जनतासँग। फेरि सिसडोल बन्चारे डाँडाका जनतासँग 17 महिना हामी फाल्छौँ, त्यस पछाडि हामी अर्को विकल्प दिन्छौँ, तपाईँहरूले 17 महिना हामीलाई दिनुहोस् भनेको रहेछ।
अनि
20 वर्ष त्यहाँ फोहोर फालिसके, अहिले असुर ग्यास हान्दैछन्,
उल्टो उनीहरूलाई अहिले गोली हान्ने त। अनि उनीहरूलाई यो चाहिँ अझ यिनीहरू धन्न, यिनीहरू प्रतिगामी हुन्, फलान हुन् चाहिँ भन्न सकिरहेका छैनन्। किन बालेन शाहलाई नै यो दरबारी हो, प्रतिगामी हो, इन्डियन हो, मधेसी हो भन्दै हिँड्थे नि त यिनीहरू। अनि अहिले यिनीहरू त भिन्न मत आउने बित्तिकै दरबारिया प्रतिगामी हानिहाल्ने हो।
टाउकोमा हानिहाल्ने।
यसको बाई प्रोडक्ट चाहिँ यी समस्याहरू हुन्।
डाक्टर साहब ठ्याक्कै नि अब यो यी अभिजात्य वर्ग हुन्, त्यसमा रूपान्तरित भए यो भन्ने खालको मात्रै कुरा गरेर भएन। अब यिनले वर्गीय प्रश्न पनि उठाए, विभिन्न उत्पीडनका सवालहरूका नायक पनि यिनीहरू आफै भए भने पक्कै पनि जनताले यो शासन व्यवस्थाबाट प्रताडित भएको, यी शासकबाट प्रताडित भएको महसुस गरेका छन्। फोहोरमा गरेका छन्, इम्बोस्ट नम्बरमा गरेका छन्, राष्ट्रिय परिचय पत्रमा गरेका छन्। यिनीहरूले जनतामाथि प्रताडित गरे भन्ने खालको महसुस जनताले गरेका छन् र यी अभिजात्य वर्ग हुन् भन्ने खालको महसुस पनि बौद्धिक जगतदेखि जनस्तरमा पनि यो पुगेको छ। तर पनि त्यसको प्रतिरोधमा एउटा खालको आन्दोलन उठ्न सकेको छैन, जनताको प्रतिरोध उठ्न सकेको छैन। इम्बोस्ट नम्बर फेर्नलाई गाडीको लाइन छ, अरू गाडी हिँड्ने सडक जाम छ अहिले यातायात कार्यालय अगाडि। राष्ट्रिय परिचय पत्रमा त्यस्तै ढङ्गले बन्धक बनाइएको छ नागरिकलाई। यी सबै कुरा कमिसन र षड्यन्त्र र ठुलो भ्रष्टाचारसँग सम्बन्धित विषय छ। त्यो स्वार्थबाट यो प्रेरित छ र नाजायज राष्ट्रलाई नागरिकलाई डुबाउने नाजायज सम्झौता यिनीहरूले गरिसकेको हुनाले अहिले यिनीहरू छटपट्टिमा परिराखेको स्थिति पनि छ। दुई तीन खालका चित्रहरू यसरी देखिएका छन्। यो शासकबाटै भइराखेको छ प्रताडना भन्ने कुरा जनताले बुझेका पनि छन्, तर यिनको विरुद्धमा त्यसको खिलाफमा जनआन्दोलन, जनविद्रोह या जन प्रतिरोध पनि हुन सकेको छैन। लुरु लुरु त्यो मान्न बाध्य छन् भनेपछि कुन वर्गले कुन वर्गलाई शासन गरिराखेको छ र किन यस्तो खालको लाचारी दासता नागरिकहरूमा देखिएको छ? प्रताडना भएको छ भन्ने जान्दा जान्दै पनि विद्रोह किन उठ्न सकेन बताइदिनुहोस् त।
किनभने त्यो
शोषणभित्र विद्रोह हुन्छ भन्ने त वर्ग सङ्घर्षको नियम हो नि त, राजनीतिको नियम हो यो।
होइन, त्यो राजनीतिको नियम हो, वर्ग सङ्घर्षको नियम हो, त्यो सर्वकालिक हुनको लागि त्यसमा वस्तुगत र आत्मगत स्थिति उत्पन्न हुनु पनि त्यतिकै जरुरत छ नि त। एउटा शक्ति वर्ग सङ्घर्षबाट र वर्गीय द्वन्द्वबाट एउटा शक्ति आर्जित हुन्छ अनि त्यो शक्तिलाई चाहिँ जीवन्त राख्नको लागि नेतृत्व र राजनीतिक दलहरूले चाहिँ पहलकदमी जारी राख्नुपर्नेछ। अब यिनीहरूले त्यहाँ सम्झौताबाट गद्दारीको बाटोबाट त्यो शक्ति र स्रोत त्यो जनताको मर्म र धर्मलाई एकचोटि चाहिँ डिस्पोज गरिसके नि त।
भनेको यो अभिजात्य जुन चरित्र विकास भएको छ राजनीतिका नेताहरूको, राजनीतिक पार्टीहरूको, त्यसलाई प्रतिरोध गर्ने जनताको सामर्थ्य गुमिसक्यो भन्ने हो।
होइन, त्यो शक्ति एकचोटि आर्जित भयो नि त, त्यो आर्जित भएको शक्तिलाई चाहिँ यिनीहरूले डिस्पोज गरे, दुरुपयोग गरे। जस्तो जनमुक्ति सेना थियो, वाइसिएल थियो, माओवादीका लडाकुहरूको जत्था थियो, त्यो सब कहाँ गयो त अहिले? ती जम्मै त यो जग्गा दलाली, बिचौलिया, मेन पावर, मलेसिया अनि त्यो जनयुद्धका लडाकाहरूले चाहिँ रकमै लिए नि त। अनि जनमुक्ति सेना पैसाको लागि सङ्गठित भएको थियो र अनि त्यसका लागि थियो त त्यो।
खरिद बिक्री
तिनीहरू मूर्ख हुन् त्यसो भने, अनि त्यसो तिनीहरू बाख्रा हुन् त्यसो भने ती किन त्यस्ता भए?
खरिदेका बाख्रा जस्तो बनाए प्रचण्डले जनयुद्धलाई।
यसको उत्तर दिउँ न पहिला। त्यसपछि जनता चाहिँ हतप्रभ, ओहो यो त बेचबिखन गर्ने वस्तु पो रहेछ, त्यहाँ जानु त को मतलब। ऊ अघि हामीले बाबुरामको उदाहरण दियौँ नि, ऊ जनयुद्ध लडेर चाहिँ रोल्पामा चाहिँ दुनियाँका छोराछोरीलाई चाहिँ शहीद बनाएर त्यो जगमा उभिएर आफू प्रधानमन्त्री भए, सबै साथीहरूलाई त्यहाँ छोडेर आफू मधेसवादी भए। अनि यो कसले गरेको त? यसको असर जनतामा पर्दैन? आफ्ना छोराछोरी लन्डनमा राखेर पढाए, अनि रोल्पाको मगर त उहीँ शहीद भयो त, अमेरिका पढ्छ नि ओ नि।
जनार्दनका छोराछोरी अमेरिका छन्,
अनि यो के गरेको भनेको हाम्रा छोराछोरीले पढ्ने अधिकार राख्दैनन्। पौडेल, के पौडेल र शिक्षा मन्त्री भएका देवेन्द्र पौडेल, अनि को त्यहाँ उभिएर कसका लागि सङ्घर्ष गरिदिने त?
देवेन्द्र।
किन गर्ने त सङ्घर्ष?
होइन, आफ्ना लागि आफूलाई अन्याय भयो। अहिले जस्तो इम्पोस्ट नम्बरकै कुरा तीव्र विरोध भएको छ, राष्ट्रिय परिचय पत्रमा पनि मान्छेको ठुलो असन्तुष्टि छ, यो किन लादियो जबरजस्ती भन्ने छ। यस्ता थुप्रै कुरा जनतामाथि लादिँदैछ, मूल्य लादिँदैछ, भ्रष्टाचारका सारा चङ्गुलहरू यस्ता छन्, जनताले यो देखिराखेका छन्। त्यो आफ्ना निम्ति भए पनि एकचोटि सोच्नुपर्ने ठाउँमा नागरिक किन पुगेनन् र लुरु लुरु इम्पोस्ट नम्बर हाल्न लाइन लागेर मान्छे बसेका छन् किन? यो आश्चर्य लाग्दो कुरा किन भइरहेछ भन्ने
ए बाबा, त्यो त ममाथि नै त्यो कुरा आयो नि त। उसले के भनिदियो भने अब ए हो किन त्यसको जनताको त मैले पहिला भनिसकेको छु नि त्यो, किनभने
धारामा पानी आउँदैन, बिल किन तिर्नुहुन्छ तपाईँ? इम्पोस्ट नम्बरमा भ्रष्टाचार छ, त्यही गरेर लाउनु पर्ने किन नागरिकले?
होइन उसले त मैले भने नि त्यत्रो जनमुक्ति सेनाको सङ्गठित तब्का त 10 लाखमा आफूलाई बेच्न तयार भयो भने जनता त एब्स्ट्र्याक्ट हो नि त। जनताले त जनता, मैले भने जनताको तिनवटा तह हुन्छ भन्छु नि मैले, रैती, जनता, नागरिक। यो त बल्ल रैतीबाट जनता भएको छ, त नागरिक भएकै छैन। त्यस कारण म तिर्छु, म कहाँ नागरिक भएको छु र?
शोषणका रूपहरूमध्ये कुन खालको शोषण हो? यी दलहरूले अहिले जे यो राज्य सत्ताले जे लादिराखेको छ नि जनतामाथि, यो कुन खालको शोषण हो डाक्टर साहब? हिजो सामन्ती शोषण भन्थे, हिजो प्रतिक्रियावादी शोषण भन्थे, हिजो अर्को कोनिके जाति बुर्जुवा शोषण भन्थे, के के भन्थे, शोषणका चरित्रहरू थिए। यिनका शोषणको चरित्र के हो बताइदिनु त।
होइन, यो त कस्तो भने शीतयुद्धको अवसानपछि चाहिँ राजनीतिक द्वन्द्व चाहिँ सिद्धिएको अवस्था छ। त्यसपछि मानिसहरू चाहिँ सामाजिक मुद्दाहरूमा द्वन्द्वरत रहँदै गरेको अवस्था छ र सामाजिक छटपटाट मात्रै छ अहिले। यसलाई एक खालको सङ्क्रमणकालीन अवस्था भन्न सकिन्छ। जस्तो अब राष्ट्रिय परिचय पत्रको एम्बोस नम्बरको कुरा छ, अरू कुराहरू छन्, यो यसलाई चाहिँ होलिस्टिक एक ठाउँमा ल्याएर उनीहरूले यसरी राखी छोडेको छ।
एउटा लाइसेन्स दिन सकेको छैन, एक वर्ष पर्खिँदाखेरि लाइसेन्स पाएको छैन, स्मार्ट लाइसेन्स भनेर लगाइदिएको छ तर लाइसेन्स दिन सकेको छैन। अब इम्बोस नम्बरको कुरा छ यहाँ चाहिँ।
अब त इम्बोस भयो, अनलाइन भयो, राष्ट्रिय परिचय पत्र भयो, अरू सिस्टमहरू त चाहिँ ग्लोबल कनेक्टिभिटीसँग रिलेटेड छन् र उसले माखेसाङले उहाँ आइएमएफले, WHO, world ब्याङ्कले अनि एडिबीले चाहिँ यो यो गरिस् भने मात्रै तेरो कुरा हुन्छ, यो गरेको छ कि छैन भनेर सोधिदिन्छ त्यहाँ। अनि यिनीहरू कक्रको परिहाल्छन्, यस्तो भइहाल्छन्। हामीले देख्दाखेरि यो किन भएको भन्ने मात्रै हाम्रो नजरमा आउँछ। अब जनार्दन शर्मा चाहिँ कुन बाध्यतामा होला भन्ने कुरा कहाँ हामीलाई थाहा छ त? जस्तो अब हामीले अस्ति कुरा गऱ्यौँ नि एमसिसीसँग जोडिएर प्रोजेक्ट अगाडि बढेको कुरा, यस नाङ्गो ढङ्गले यो एमसिसी भनौँ लाठाले हानिहाल्छन्।
घुमाउरो ठगी बाटोबाट बजेट हालिएको कुरा
हिजो आफैले लीलामणिहरू त्यहाँ जन्माइएको छ, लेखनाथ पौडेलहरू त्यहाँ हुर्काइएको छ जो जुत्ता हान्नुपर्छ भन्थे। अब अहिले त्यही जुत्ता हान्नुपर्छ भन्ने पार्टीले चाहिँ एमसिसीले चाहिँ एक्सनमा लैजानु परेको छ भने चाहिँ चोर बाटो लिनु परेन। त्यसपछि चाहिँ एउटा दिग्भ्रम, जस्तो यी विषयहरूमा खबरदारी गर्ने कसले हो त? लेखनाथ न्यौपानेहरूले जुत्ता हान्नुपर्ने हो नि त उनले, अनि उनको जुत्ता कहाँ गयो त अहिले?
ठिक छ डाक्टर साहब, यो खबरदारी गर्नुपर्ने कसले भन्ने विषयमा पनि म अलिकति जिज्ञासा राख्छु। हो ठिक छ, संसदवादी पार्टी, सरकारवादी पार्टी सत्तामा छ, आफ्नो पार्टी, आफ्ना अध्यक्षको हालिमुहाली छ, राजनीतिक निर्णय, सत्ता परिवर्तन, मन्त्री बनाउने सबै कुराको फैसला आफ्नो पार्टीले गरिराखेको छ, नेतृत्वले गरिराखेको छ। सत्तामा भएका, संसदभित्र भएकाहरूलाई, लेखनाथ नेउपानेहरूलाई, लीलामणिहरूलाई सारा सडकमा आएर प्रतिरोध गर्न गाह्रो भयो होला, त्यो उहाँहरूको बाध्यता होला। तर त्योभन्दा बाहिर संसदवादी दलहरू, संसदभित्रका दलहरूभन्दा बाहिर पनि थुप्रै राजनीतिक दलहरू छन्। यो शोषण र यो अत्याचार विरुद्ध ती बाहिर भएका दलहरू किन सङ्गठित हुन सकेका छैनन्? यो रोग के हो बताउनुहोस् त।
दुईटा भन्छु। जस्तो एमसिसी विरोधी नारा अन्तर्राष्ट्रिय सम्मेलन कक्ष अगाडि निस्किरहँदाखेरि अखिल क्रान्तिकारीको अध्यक्षले आफ्नै कार्यकर्तालाई कसरी हकारिराखेका थिइन् स्मरण हुनुपर्ने। भर्खरै दैलेखको मैले प्रकरण भने त्यहाँ चाहिँ नेकपा मसालको मेयरको उम्मेदवार चाहिँ गठबन्धनको विरुद्ध भिड्दै रहेछ। मैले तिनीसँग सोधेँ, अनि तिमीहरूले चाहिँ गठबन्धनको विरुद्ध लड्दैछौ भने अनि तिमीहरू गठबन्धनमा जोडिनुको अर्थ के छ भने उसले किच्चा हाँसेर त्यो कुरा टारिदियो। के यो बाध्यता होला? गठबन्धनको नाममा गठबन्धनसँगै लडाइँ गरी गरिकन पनि, प्रतिस्पर्धा गरी गरिकन पनि दलहरू गठबन्धनमा टाँसिनको लागि बाध्य छन्, के त्यस्तो बाध्यता होला?
होइन, त्यो उनीहरूको कुरा भयो, त्यसो गर्नु नै उनीहरूको धर्म हो, त्यसो गरिराखेका छन्। उनीहरूले त्यसो के गरे, किन त्यसो गर्छन्, त्यो अर्को कुरा भयो। तर सत्तासीनहरूको शोषण जुन खालको ढङ्गले बढेको छ, यसको प्रतिरोध गर्ने त संसदभन्दा बाहिरका, सत्ताभन्दा बाहिरका दलहरूको हो नि त। तर किन ती दलहरू एक ठाउँ छैनन् भन्ने मैले
होइन, उनीहरूले यस्तो गरे नि त। जस्तो कि अहिले राजनीतिक शक्तिहरू मूलत कहाँ छन् त भन्दा मूलत राजनीतिक शक्तिहरू दुई ठाउँमा छन्। एउटा प्रमुख प्रतिपक्षको मातहत छन्, अर्को सरकारको मातहत छन्। हामी देखिरहेका छौँ नि त। अब राजनीतिक शक्ति त मूलत यिनै त हुन् नि। अब हिजो पो के थियो, संस्थापन पक्ष भन्दा पनि शक्तिशाली पक्ष चाहिँ सत्ताभन्दा बाहिर थियो र राजा पनि सतर्क भएर बस्थ्यो अनि दलहरू पनि त्यतिकै सशक्त प्रतिरोध गर्थे। परिणाम चाहिँ देश, जनता, राष्ट्रियता, सामाजिक मुद्दा, आर्थिक मुद्दाले पाउँथ्यो। जनताले त्यसको सत्ता पनि अलिकति चनाखो हुनुपर्ने हुन्थ्यो। प्रतिपक्ष पनि जनतालाई गोलबन्द गर्नको लागि ज्वलन्त एजेन्डाहरू लिएर अगाडि हिँड्थ्यो अनि राष्ट्रियता पनि अलिकति सुदृढ थियो, जनता पनि अलिकति ढुक्क थिए, किन आदर्शले त्यहाँ हामीलाई चाहिँ अभिप्रेरित गर्थ्यो नि त। अहिले ती सबै कुराको मृत्यु भयो, जिउँदो लास जस्तो भयो समाजै अहिले। अघि मैले भने नि, जनमुक्ति सेनाका लडाकुहरूले नै स्वयंलाई 10 लाखमा विसर्जित गरिदिए। बाबुराम नै माओवादीबाट लडेर
10 लाख मात्रै होइन, बाटा खर्चीमा मात्रै विघटन भएका पनि छन्।
अब
विभिन्न ग्रेड गरेर को को कस्ता कस्ता हतियार चलाउन जान्ने त्यसलाई हेरेर गरिएको वर्गीकरण पनि छ।
उनीहरू त सबैभन्दा सचेत र सचेत सङ्गठित लडाकु पङ्क्ति होइन त्यो। त्यो नै लाचार छ भने यो चाहिँ निहत्था जनताको कुरा हामी किन विषय बनाइरहेका छौँ यहाँ? ऊ त बिचरा असहाय छ।
होइन, नियत जनता होइन, संसद बाहिरका पार्टी भन्ने कुरासँग मैले जोडिरहेको छु।
होइन, यस्तो
पार्टी क्या, यहाँ माले भन्छन्, विप्लव भन्छन्, नेकपा भन्छन्, अरू क्रान्तिकारी माओवादी भन्छन्, यस्ता थुप्रै असङ्ख्यौँ पार्टीहरू जुन सयौँ पार्टीहरू त संसदभन्दा बाहिर छन् नि,
होइन, नाममा छन् उनीहरूले एक सिट ल्याएन नि जनतामा जाँदाखेरि। नाममा मात्रै सिपी मैनालीको पार्टीले मन लाग्छ नेपालभरि एक सिट पनि ल्याएन होला।
काहीँ पनि छैन, वडा सदस्य पनि जितेको छैन।
अनि के छ त त्यहाँ नि? यही कुरा विप्लवको छ, यही कुरा अरूको छ। अब त्यसपछि सशक्त रूपमा के आधारमा उनीहरू सडकमा आउन सक्छन् त भोलि? त्यसकारण सब राजनीतिक बिचौलियाहरू, अवसरवादीहरू, बेइमानहरूले चाहिँ पार्टी चार्दै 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 मोल तोल मोल तोल गर्दै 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 अनि उनीहरू यही 5-7 दल वरिपरि चाहिँ चक्कर लगाउँदैछन्।
भनेपछि डाक्टर साहब, अब वास्तविक जनताको पार्टी र वास्तविक प्रतिपक्षी पार्टी नभएको स्थिति हो नेपाली राजनीतिमा।
त्यो चाहिँ त्यसैलाई मैले सङ्क्रमणकालीन स्थिति, जस्तो अब प्रमुख प्रतिपक्षले आवाज उठाउनु पर्ने हो, एम्बुस के हो, अनि जे जति ढिलासुस्ती भइरहेको छ यो फोहोरको कुरा के हो, अब विदेशी चासो हस्तक्षेपका कुराहरू के हुन्, अब टिबेटियनहरूको चाहिँ शरणार्थी शिविरमा चाहिँ अमेरिकी उपविदेश मन्त्री चाहिँ स्थलगत निरीक्षण गर्दै हिँड्छन्, यो के हो? अब एमसिसीको कुरा हामी यति लामो समयसम्म लड्दै आइराखेका छौँ, अब कहीँ कोही छैन नि त।
खोइ कसले उठाइदिने हो त यो आवाज? यो बोल्ने कसले हो? को छ त यहाँ? अब विप्लव आफ्ना कार्यकर्ता छुटाउन व्यस्त छन्, त्यतिले नपुगेर उनीहरूकै भित्र चाहिँ डरलाग्दो विभाजन छ। एकले अर्कालाई दुत्कार्नमै उनीहरू चाहिँ अभ्यस्त छन्। भनेपछि कहाँबाट निकास आउँछ त? एक खालको सङ्क्रमणकालीन स्थितिले गर्दा नेपालको राष्ट्रिय राजनीति चाहिँ मुर्झाइरहेको म त्यो देख्छु। त मिडिया त्यही प्रकारले चाहिँ आफ्नो अस्तित्वको लागि अगाडि बढिरहेको देखिन्छ। उसले कहिलेकाहीँ मिडियाले, बौद्धिकले, नागरिक समाजले पनि एजेन्डाहरू कहिलेकाहीँ जन्माउन पनि सकिन्छ। तर हामी देखिरहेको छौँ केपी ओलीको पालामा जस्तो किसिमको नागरिक समाज बालुवाटार बाहिर चाहिँ अश्रु ग्यास खाएर हिँड्थ्यो। अब अहिले यत्रो फोहोर आइरहेछ, नागरिक समाज, स्वास्थ्य कर्मीहरू, मिडियाहरू आउनुपर्ने विषय होइन यो।
काला लुगा लाउनेहरू कहाँ छन्, उहाँहरूको पत्तो छैन।
खोइ कहाँ छन् त तिनीहरू? खोइ त काला लुगा लगाउनेहरू कहाँ छन् त अहिले? यो चाहिँ सरोकारको विषय, खालि केपी ओलीको ओम्नी र यति मात्रै सरोकारको विषय, यिनीहरू चाहिँ सरोकारका विषय होइन नि त। अनि ती सबै कहाँ गए त अहिले? भने यसबाट के बुझियो भने यो जम्मै तब्का चाहिँ मोलतोल स्वार्थमा चाहिँ, जस्तो हिजो चाहिँ गुठी विधेयकमा जुरुक्कै उठाएको थियो नि त काठमाडौँ, अब त्यत्रै किसिमको उठाइ यो फोहोरको विरुद्धमा उठ्नुपर्ने होइन काठमाडौँले? किन ऊ चाहिँ सुतेर बसेको छ त? अब मेलम्ची अवरुद्ध भइसक्यो भनेर म सुन्छु, यसको मतलब पानी पनि छैन, स्वास्थ्य छैन, पानी छैन, दुर्गन्धको विरुद्धमा आवाज छैन, फोहोरको विरुद्धमा आवाज छैन, अनि कहाँ चाहिँ आवाज छ त यहाँ?
होइन, यसरी कुरा गर्दै जाँदा हामी कस्ता मान्छे भयौँ भन्ने पनि प्रश्न आउँछ डाक्टर साहब। अब यो जति विषयलाई हेर्दै गयो त्यति विरक्त लाग्दो स्थिति छ र यसका पछाडि समग्रमा राजनीति नै जोडिएको छ। समाधान दिने पनि राजनीति हो र यो हविगत बनाएको पनि राजनीतिले नै हो भन्ने कुरा प्रश्न छ। अब कसरी यसको निकास खोल्ने त डाक्टर साहब, यसको बताइदिनुहोस् त। निकास खोल्ने, यसको समा कहाँबाट भत्काउने, यो जामेको जुन स्थिति छ यसको खोल्ने बाटो के हो, यसको समा कहाँनिर हो, भत्काउनु पर्ने कहाँनिर हो र हामीले गर्नुपर्ने के हो बताउनुहोस्।
होइन होइन, त्यो त प्रष्टै छ। मैले भनेको छु, क्यास्ट्रोले भनेको थियो समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको चाहिँ योग्य प्रतिनिधित्व। समाजवाद भनेको कम्युनिजम त आउँदैन अबको दुनियाँमा। समाजवाद, अहिलेको समाजवाद भनेको चाहिँ योग्य नेतृत्व होइन भने मृत्यु भनेको अझ अप्ठ्यारोमा जाने कुरा। छनौट नेपाली जनताको के चाहन्छौ, के गर्न, जस्तो एक धक्का त दियो नि उसले, बालेन शाहकै नाममा सही एक धक्का त दियो नि, अर्का एक धक्का त दियो नि।
हर्क सम्पाङलाई पनि जिताइदिए, त्यहाँ पनि धक्का दिए धरान
अब मेरो चासो चाहिँ के भने यो धक्कालाई वाञ्छित परिणाममा पुर्याउन सकिएन भनेदेखि फेरि उल्टो जनताले धक्का खाने कुरा आउँछ। धक्का खाने त उही हुन्छ जहीँ पनि। त्यसकारण मैले भने अलिक चाँडो भयो कि यो काम। त्यसकारण उनीहरूले त्यो चिजलाई उपलब्धिमा रूपान्तरित गर्नको लागि कृत सङ्कल्पित हुनै पर्यो। नम्बर फर्स्ट यो एउटा उपाय छ। नम्बर टू, यो हप्ता मात्रै मलाई चाहिँ कमसेकम 5 जनाले स्वतन्त्रबाट यो काठमाडौँ क्षेत्रमा चाहिँ उम्मेदवार दिने सहयोग गर्नु पर्यो भन्ने नम्बर चाहिँ म कहाँ आइपुगेँ। अब दलहरू कि दलहरू नै सचेत हुनु पर्यो। हाम्रो पहिलो छनौट त दलहरू नै हो, दलहरू नै सुध्रिउन् भन्ने हो हाम्रो चाहिँ। होइन भने त म आफै मैदानमा आइहाल्थेँ नि। दलहरू जहाँ छन् यो 81 कसैले टिको लगाएर उनीहरू त्यहाँ होइनन्, उनीहरूको लडाइँ, उनीहरूको प्रतिबद्धता, उनीहरूको त्याग बलिदानपछि उनीहरू त्यहाँ छन् भन्नेमा म अहिले पनि विश्वास गर्छु। तर कहिलेसम्म यो खेती चल्छ त? त्यसकारण गलत नेतृत्व नै समस्याको जड हो र यो नेतृत्वलाई प्रतिस्थापन गर्नै पर्छ हामीले। यो नै समा फोर्ने चाहिँ तात्कालिक उपाय हुनसक्छ। यो नगर्ने हो भने त हाम्रो अगाडि दुःख मात्रै छ।
डाक्टर साहब, यो दुःख थपिनेवाला छ भन्ने खालका सङ्केतहरू थुप्रै आइराखेका छन्। अहिले पछिल्लो समय चासो र चर्चाको विषय भनेको हाम्रा देशका प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र प्रधान सेनापतिज्यू अमेरिका भ्रमणमा जाने तिथिमिति तय भइसकेको छ। उहाँहरू जानुभन्दा अगाडि प्यासिफिक कमान्डका अमेरिकी प्यासिफिक कमान्डका जर्नेल, सिनियर जर्नेल भोलि नेपाल आउँदै हुनुहुन्छ। चार्ल्स ए फ्लायन भन्ने जर्नेल नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, 4 दिने भ्रमणमा। यो उहाँहरू यताबाट जाने तिथिमिति तय हुनु, त्योभन्दा अगाडि उहाँ यहाँ आउनुलाई मानिसहरूले निकै संवेदनशील रूपमा हेरेका छन् र यहाँ के पाक्दैछ भन्ने कुराको गम्भीर चासो मान्छेहरूलाई भएको देखिन्छ। के पाक्दैछ बताउनुहोस् त।
अब यो फ्री टिबेटियन मुभमेन्टसँग रिलेटेड कुरा, अमेरिकी स्वार्थसँग रिलेटेड कुरा, नेपालको सामरिकतालाई अमेरिकाले चाहिँ प्रयोग गर्ने कुरा हो यो। र अहिलेको प्रतिस्पर्धा भनेको वास्तवमा अमेरिका र चीनको बिचमा नै हो। अब संयोगले हामी चीनसँग मात्रै जोडिएका छैनौँ कि हाम्रो सामरिकता पनि ज्वलन्त छ। त्यसका यी सबै उपक्रमहरू हुन्। अब खुल्लम खुल्ला अघि पनि हामीले भन्यौँ, अब फ्री टिबेटियन एक्टिभिटी नेपालले चाहिँ शरणार्थीहरूलाई, टिबेटियन शरणार्थीहरूलाई उचित चाहिँ संरक्षण गर्न नसकेको उल्टो दोषारोपण गर्दैछ। अब हिजो चाहिँ यी कुराहरू सूचक त 8-10वटा टिबेटियन शरणार्थी शिविरहरू छन्, काठमाडौँमै पनि छन् तिनीहरू। अब गुम्बा त्यस्तो किसिमको कामको लागि एउटा हब बनिराखेको भन्ने पनि हामी सुन्छौँ, ती भनाइहरू पनि हामी सुन्छौँ।
भनाइ छ त्यस्तो।
अब म शेरबहादुर र अमेरिकी अधिकृतहरूको आउने, मन्त्रीहरूको आउने जाने कुरालाई म त्यो कुरै ठान्दिनँ। म यहाँ कहाँ चाहिँ म अन्डरलाइन गर्न चाहन्छु भने थर्ड वर्ल्ड कन्ट्रीको राष्ट्रियता विदेशी चासो थिचोमिचोको सम्बन्धमा जनतालाई चनाखो गराउने, सचेत गराउने त्यस्तै पर्यो भने आवाजै उठाउने शक्ति भनेको चाहिँ वामपन्थ हो। दुर्भाग्यले सबैभन्दा अवसरवादी शक्ति चाहिँ हाम्रो मुलुकमा वामपन्थी देखियो र त्यो ठाउँमा अब अहिले माओवादी उभिन आइपुग्यो।
अवसरवादी मात्रै होइन, लम्पसारवादी नै देखियो एमसिसीसम्म आइपुग्दा हेर्दा।
बस अब यसको जवाब उनीहरूले दिनुपर्छ भन्छु म। अब हाम्रो त यति मात्रै हो, योभन्दा बढी हामी बोल्न पनि सक्दैनौँ, हाम्रो सामर्थ्य पनि छैन, यो सामर्थ्यले काम पनि गर्दैन। किनभने हाम्रो यो आवाजलाई चाहिँ स्थान दिनुपर्ने मिडियाहरूले हो, मिडिया उनीहरूले नै क्याप्चर गरेका छन्। सुनेअनुसार उनीहरूकै लाइनमा त्यो मिडिया हिँड्छ भन्ने कुरा छ। अब धन्न यो युट्युबको सिस्टममा आएर यति पनि बिचरा ट्याउँ ट्याउँ कति फेरि घेरा तोडेर आँ गर्न पाएको छैन। यसरी कति बेला सुरेन्द्र केसी आउँछ र झम्टुला भनेर यसो गरेर बसिरहेको हुन्छन्। अब त्यो सबै त्यो पर्खाल तोडेर चाहिँ नेपालको राष्ट्रियतामा नेपाल र नेपाली विरुद्ध भइराखेका यस खालका, किनभने भोलि जस्तो फोहोरको कुरा भयो, अब घानमा त बञ्चरेका जनता परे नि, अब घानमा त सिस्टोलका जनता परे नि, अब यी सर्वसाधारण परे नि त, घानमा पर्ने त जनतै हो। भोलि यहाँ हात हतियारको खेलोमेलो भयो,
होइन, घान पनि सिस्टोल र बञ्चरेका जनता त अमानवीय घानमा परे,
बस पर्ने त उनीहरू नै हुन्। अब जनयुद्ध हुन्छ, को पर्छ त यताबाट?
अमानवीय घानमा जनता परे।
त्यही मैले भने जताबाट पनि घानमा पर्छ, जस्तो ब्लास्ट भयो घानमा को पर्छ त, युद्ध भयो भनाइ नै के छ भने अझ युद्ध भयो भने त सबैभन्दा बढी पीडित हुने भनेको बालबालिका र महिला भन्ने छ, जो अत्यन्तै निर्दोष। जस्तो कैलालीको घटना भयो, ऊ 2.5 वर्षको बच्चा परिरहेछ, कति निर्दोष होला त ऊ। अब अहिले चाहिँ 18 खरबको ऋण भइराखेको छ। ऋणी को भइरहेछ? हुम्ला जुम्लाको जनता, उसलाई थाहै छैन। त्यो ऋण त यिनीहरूले जुन महँगा गाडी आलिछन्, सुविधा लिन्छन्, समयमा पुँजीगत खर्च गर्दैनन्, कल कारखाना उद्योग खोल्दैनन्, भएका कल कारखानाहरूलाई पनि चाहिँ बन्द गराउँछन्। त्यो कारणले न हामीमाथि व्यापार घाटा बढेको छ, हामीमाथि वैदेशिक थिचोमिचो र ऋण बढेको छ। कोपमा को पर्छ त? ऋणी को हुन्छ? ब्याज कसले तिर्नुपर्छ त?
अनेकौँ इम्बोज नम्बर, परिचय पत्र भन्दै एउटा चाहिँ दाता साहुका कब्जामा नागरिकलाई राख्ने खेल भइरहेछ। कोही उम्किने स्थिति छैन डाक्टर साहब। अब टोटल्ली नियन्त्रण गर्ने, नागरिकलाई समेत नियन्त्रण गर्ने र भए पनि असुल्ने भन्नेतिर गइसकेको विषय। तर
होइन, स्वाभाविक हो। यो देख्नुपर्ने कसले त भन्दा थर्ड वर्ल्ड कन्ट्रीमा अघि मैले भने सचेत, जागरुक र प्रतिरोधको काम गर्नुपर्ने भनेको थर्ड वर्ल्ड कन्ट्रीमा वामपन्थले हो, वामपन्थी शक्तिले हो। सबैभन्दा गए गुज्रेको नै हाम्रो मुलुकमा त्यही वामपन्थी भयो। अनि कसले बोलिदिन्छ यसमा? एउटा सुरेन्द्र केसीले बोलेर
अन्तर्राष्ट्रिय नियन्त्रणलाई पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड भनेर प्रचार गरेर मान्छेलाई भ्रम फैलाइएको छ।
त त्यसमा सचेत गराउनु पर्ने, आँखा जनताको खोलिदिनु पर्ने। 21औँ शताब्दीको साम्राज्यवाद भनेको के हो? 21औँ शताब्दीको साम्राज्य हात हतियारसँग त आउँदै आउँदैन 21औँ शताब्दीमा साम्राज्यवाद। यहाँ त एडिबी, आइएमएफ अनि वर्ल्ड ब्याङ्क, एनजिओ यो मार्फत आउँछ नि साम्राज्यवाद त। हतियार लिएर अमेरिका आउँछ, अब यहाँ जिउँदै हतियार लिएर आउँछ अमेरिका, यहाँ तलबाट लडाइँ हुन्छ। अहिले त माथिबाट लडाइँ हुन्छ, ड्रोन आउँछ माथिबाट, उहीँ आउँछ, कसलाई टिप्नु पर्ने हो, कसलाई सुलेमान बनाइदिनु पर्ने हो, बनाउने हो, फर्केर जाने हो। त्यो अहिलेको प्रविधि, अहिलेको युद्ध, अहिलेको साम्राज्य भनेको त त्यो हो नि त। त्यसलाई जनमानसमा पुर्याउने र अहिलेको स्थिति यो हो, हामीले राष्ट्र राष्ट्रियताका सचेत र जागरुक हुनुपर्छ है भन्ने भूमिका खेल्ने शक्ति भनेको वामपन्थ हो। ऊ खेल्दैन,
ऊ त्यो काम गरिरहेछ।
ऊ त्यो अनि कसले त्यो भनिदिन्छ त उसलाई?
अहिले सबैभन्दा ठुलो एमसिसीको रक्षा कवच नै प्रचण्ड केपी ओलीहरू हुन्।
अनि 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 हामी यहाँ शेरबहादुरको झाबो शेरबहादुरको कुरा गर्दै हिँड्ने हो हामीले।
डाक्टर साहब, यो शेरबहादुरको कुरा नगरौँ, कुरा जनताकै गरौँ। अझै अब जनताका अगाडि के विकल्प छ त भन्ने कुरा आयो नि त।
भनिसकेँ त, समाजवाद होइन भने मृत्यु। कि ऊ अगाडि आउनु पर्यो? अहिलेको समाज चुनाव हुँदैछ नि त सङ्घीय, दिउँ न त ठुला जति सबैलाई बजाइदिउँ न एकचोटि। प्रचण्डलाई त्यहीँ बजाइदिउँ, ओलीलाई त्यहीँ बजाइदिउँ, शेरूलाई त्यहीँ बजाइदिउँ, सिद्धिहाल्यो भने त्यहाँ शेरूको ठाउँमा कर्ण मल्ल भन्ने भाइकै उमेरको छ, त्यसलाई ल्याउँ। अझ जोधा होला झापामा, त्यसलाई ल्याउँ। यहाँ बालेनले बजाइदियो नि त, अब प्रकाशमानलाई फेरि ठटाइदिउँ न, स्वाइनलाई यहाँ बजाइदिउँ, लोग्नेलाई त्यहाँ बजाइदिउँ न, अनि एउटा सुरुवात भइहाल्छ नि। होइन भने हामी झोला बोकेर हिँड्नु, कुनै अर्को उपाय छैन। छनौट नेपाली जनताको मैले भनिदिएको छु।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै अब यी यावत यति जटिल विषयहरू छन्, अब फेरि सामान्य मुला मन्त्री फेरबदल गर्ने कुराको झगडा किन गरिराख्ने भने जस्तो त हुन्छ, तर त्यसले पनि जनतालाई कुनै न कुनै प्रभावित गरिराखेको छ र त्यसले पनि चुनौती खडा गरिराखेको छ। त्यहाँ सोधेर म यो कुराकानीको बिट मार्छु। अहिले माधव कुमार नेपालजीले चाहेर पनि उहाँको पार्टीले माधव कुमार नेपालजीले मन्त्री फेर्न सक्नु भएन। उहाँले पठाएका मन्त्री उहाँभन्दा शक्तिशाली भए, ती भइराखेका मन्त्रीलाई कसले टेको लगाइदियो, कसको बैशाखी टेके तिनले भन्ने कुराको पनि राम्रो पत्तो छैन भने अर्कातर्फ मन्त्री बन्न नयाँ लिस्ट गएका मेटमणि चौधरीहरू बिहिबारसम्ममा हामी मन्त्री हुन्छौँ भनिराखेका छन्। अब यो मन्त्री बन्ने कुराकै झ्याम्टामा चेपुवामा माधवजी कहाँ पुग्नुहुने हो भन्ने खालको स्थिति राजनीतिक वृत्तमा छलफल हुन थालेको छ। कसले कसको बैशाखी समायो भन्ने कुराकै पत्तो छैन माधवजीका पार्टीमा। यो विषयलाई के भन्नुहुन्छ? किन सक्नु भएन यो मन्त्री आफ्ना पार्टीले पठाएका मन्त्री फेरबदल गर्नसम्म माधवको नसक्ने स्थिति कसरी पैदा भयो? यो बैशाखी कसको हो? जाँदा जाँदै यो कुरा के भन्नुहुन्छ यसमा?
यो चाहिँ गीताको एउटा भनाइ छ नि, गलत कामको परिणाम कहिले पनि सही आउँदैन। गलत कामको परिणाम ढिलो समय लाग्ला, तर त्यसको परिणाम गलतै आउँछ। अब पार्टी फुटाएर जे चिजको लागि माधव कुमार नेपालले यति गरेका थिए, यसको परिणाम योभन्दा अर्को त आउनेवाला नै थिएन, जो आइरहेछ कुर्सी दिइहाल्यो। जहाँसम्म यो प्रकरणको कुरा छ, शेरबहादुरसँग यिनले सल्लाह गरे कि म नयाँ मन्त्रीहरूको नाम पठाउँदैछु, 6 महिनाको लागि यी मन्त्रीहरूको डिपुटेसन थियो, 6 महिना नागिसक्यो, म नयाँ मन्त्रीको नाम पठाउँदैछु भन्ने कुरा प्रधानमन्त्रीसँग ओके भयो। तर मैले पहिले के भनिसकेको छु भने यो सरकार काङ्ग्रेसको पनि होइन, देउपाको पनि होइन, यो सरकार प्रचण्डको हो। प्रचण्ड र शेरबहादुरकी श्रीमती बसेर अर्को सल्लाह के गरे भने अहिले मन्त्रीमण्डल थपघट गर्यो भने हुनसक्छ बजेटै पारित नहोस्, हुनसक्छ प्रेमबहादुर आरले सरकारै पल्टाइदिउन्, त्यसकारण अहिले नयाँ मन्त्रीलाई इन्डोर्स गर्नु हुँदैन भनिसकेपछि सफल। तपाईँले त भन्नुभयो मन्त्री हेरफेर गर्ने कुरा, मैले त ऋषि धमलासँग मेटमणि चौधरीको चाहिँ अन्तर्वार्तै सुनेको थिएँ, उहाँ
भइसक्यो भन्दै हुन्छ,
अनि
भइसक्यो भइयो, अब के यस्तै हो भन्दै हुनुहुन्छ उहाँ।
यो त गाई जात्रा हो यो त।
र अब भन्दै हुनुहुन्छ उहाँ, फेरि भन्दै हुनुहुन्छ बिहिबार बुधबार बिहिबार मङ्गलबारसम्ममा म मन्त्री हुन्छु भन्दै हुनुहुन्छ फेरि उहाँ।
त्यसकारण यो सम्पूर्ण कुरा नै गलत छ। मन्त्री हुने कुरा, मन्त्री हुनको लागि आफ्नो पार्टी फुटाउने कुरा, यी भणुवाहरू हुन्। यस्ता भणुवाहरूलाई हामीले आउटराइट दुरुत्साहन गर्नुपर्छ। र मैले हिजैदेखि भनिआएको कुरा के थियो भने पार्टी फुटाएको र फुटाउने कुरालाई अब इभन अहिले समाजवादी फुटाउने कुरा हुन्छ भने पनि नो डिभिजन। अब हिजो यिनीहरूले के ठाने होला भने माधव कुमार नेपालहरूले त्यो पार्टी फुटाएको कुरालाई त हामीले कहिले पनि सराहना गरेनौँ नि। हाम्रो आशय के थियो भने फेरि माओवादी फुट्ला, फेरि समाजवादी फुट्ला, फेरि काङ्ग्रेस फुट्ला, योसँग सम्बन्धित थियो। उनीहरूले के भने भने केपी ओलीको चाहिँ हनुमानगिरी गर्यो सुरेन्द्र केसीले। केपी ओलीको हनुमानगिरी गर्दा हौँ हामी कहिले? हामी त दलको एकताको पक्षमा छौँ, माधव कुमार प्रचण्डहरूको पक्षमा छौँ हामीहरू त। किन यो सर्वकालिक कुरा हो, पार्टी विभाजन हुनु हुँदैन, मुलुक विभाजित हुनु हुँदैन, जनता आपसमा लड्नु हुँदैन, यो त सर्वकालिक कुरा हो नि। अब यिनीहरू त आफ्नो विरुद्धमा हुने हो भने कोही पनि जो पनि कोही पनि लड्नु हुँदैन, अनि आफ्नो पक्षमा हुने हो भनेदेखि लड्नु पर्नेले पनि आवाज उठाउनु पर्दैन भन्ने सिद्धान्तबाट हिँडेका हुन्छन्। हामी यो सिद्धान्तको धेरै पर छौँ। गुण र दोष भनेकै त्यही हो। र राम्रो कुरा जहिले पनि प्रवर्धित हुनुपर्छ, नराम्रो कुरा चाहिँ जहिले पनि निरुत्साहित हुनुपर्छ। ममा पनि नराम्रो कुरा छ भनेदेखि मैले चाहिँ निर्मम भएर त्यसलाई पन्छाउन सक्नुपर्छ। त अर्को पक्षमा पनि राम्रो कुरा छ भनेदेखि त्यसलाई त मैले त सराहना गर्नुपर्ने हुन्छ नि। तर यहाँ त्यो सिस्टममा आएन। आफ्नो चाहिँ हो भने आङको भैँसी पनि नदेख्ने, अनि अर्काको आङमा चाहिँ जुम्रा पनि देख्ने हो भनेदेखि त अनि त्यो त दृष्टिदोष भयो नि त। यो दृष्टिदोषले गर्दा यो स्थिति आएको छ र यसको कोपमा ढिलो होला, तर माधव नेपालले, किनभने ठुलो अपराध भएको छ नि उनीबाट, आफूले निर्माण गरेको पार्टी, आफूले जन्माएको, अशोक राईसम्म अहिले भन्दैछन् एमाले मैले बनाएको, त्यो त भनेपछि उनको मोह देखा पर्न थाल्यो।
देखा पर्न थाल्यो, सुनिँदै भट्टाभट न्युज आएको आइछ, एमालेमा जाँदै हुनुहुन्छ उहाँ, उपाय पनि छैन, गए कल्याण हुन्छ भन्ने शुभकामना पनि धेरैले दिइराखेको देखिन्छ।
10-15 वर्ष त त्यसै, अब उपाय पनि छैन, दुई तिनचोटि अनि यता यो यता भइदिएको भए यहाँको राष्ट्रपति नै अशोक राई हो। उहाँले बाटो बिराएको हुनाले त्यहाँ विद्या भण्डारीले पुग्नु पर्यो। अब बाटो बिराएको छ नि त साथीहरूले, एउटा आखिर त के रहेछ त्यहाँ गएर पनि के भयो त? लो जनजातिको इस्यु लिएर उहाँ त्यहाँ जानुभयो, सङ्घीयता इस्यु लिएर त्यहाँ जानुभयो, सङ्घीयता सुनिश्चित भयो त, जनजातिले हक अधिकार पाए त।
अझ हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा पेचिलो ढङ्गले अगाडि आएको छ अहिले।
अनि
विकल्प भनेकै त्यही हो भन्नेतिर छलफल सुरु गरेका छन् मान्छेहरूले।
अनि
अब उल्टो बाटो गयो विषय।
अनि त्यसका यो त नेताहरूको कारण के, फेरि यो देश जनताको लागि होइन नि, जनजाति मधेसवादी दलहरू नै बिचरा हेर त अहिले मधेसको, अहिले त मधेस मध्य मधेसमा वीरगन्जमा पहाडे मेयरले जित्यो कि जितेन? मोरङमा उपेन्द्र यादवको छोरो आफैले करारी पराजित हुनु पर्यो कि परेन?
र सबभन्दा धेरै हिन्दू राष्ट्रको आवाज पनि मधेसबाट उठिरहेको छ।
अनि गर्ने कसो त? यो मुद्दालाई दुरुपयोग गरियो भने यस्तो हुन्छ। त्यसकारण मुद्दालाई दुरुपयोग गर्ने, सानो स्वार्थको लागि पार्टीलाई फुटाउने र प्रेम आलेहरूलाई चाहिँ प्रवर्धन गर्ने प्रवृत्ति, यो त समाजवादी भनेको त किसान श्रेष्ठ र प्रेम आलेको पार्टी हो, त्यो खुल्लम खुल्ला,
अझ 60-40कै हिसाब गर्ने हो भने पनि त्यस्तो देखियो।
त्यो खुल्लम उनीहरूको पार्टी हो यो।
पार्टी फुट्ने स्थिति आयो भने पनि अध्यक्ष हुने सम्भावना देखियो।
बास पक्का उनीहरूसँग 8-8 जना सदस्य, 8 दुनी 16, बास तानतुन भइहाल्छन्।
16 भइगयो, एक दुईजना तानतुन भइहाल्छ,
अनि रामकुमारी अर्की कुमारी त त्यहाँ छँदैछन्, गर्दा त झन्डै 18 जना त त्यहाँ छन् भनेपछि अनि माकुनेको पार्टी हो त्यो।
छँदैछ।
त्यसपछि यो दिन आइराखेको छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।